त चुनावको उम्मेदवारहरूलाई त क्या खिल्ली उडाएको रहेछ नि। यो साँच्ची हो कि एआईले हो? हामी पनि सेयर गरिदिउँ न।
मैले त हिजै सेयर गरिसकेँ नि।
नपत्याए हेर त, 10 घन्टामा 1 मिलियन भ्यू भइसक्यो।
ए हो र?
मोबाइल हेर्दै हाँस्दै आइरहेछ, के भयो यसलाई आज?
ल यहाँ हेर्नु न राजाराम दाइ, रातारात कति पैसा झरेछ भने। मैले अस्ति नै भने होइन दाइलाई, फेसबुक र युट्युबमा न्युज राख्दा अलि भ्रामक र कन्ट्रोभर्सी न्युज राख्नुपर्छ भनेर। ल हेर्नुहोस् त, आम्दानी त कति हो कति नि।
होइन, कसरी झऱ्यो तिम्रोमा यत्रो पैसा भने? मैले न्युज हालेको 2000 भ्युज पनि पुगेको छैन, तिम्रो त रातारात मिलियन भ्युज पुगिसकेछ। है, आफूले पत्रकारिता गर्दा गर्दा कपाल फुलिसक्यो, केही गर्न सकेको होइन।
चुनावको बेलामा त उम्मेदवारहरूको बारेमा अलिक भ्रामक न्युज राख्नुपर्छ नि त।
अहिलेको डिजिटल वर्ल्डमा प्रायःजसो सबै काम अनलाइन नै हुने।
अब भ्युज त कति हो कति, हेर्नुहोस् त, हिजो मात्रै हालेको न्युजको भ्युज।
एन्टी फाइबर फास्ट त छँदैछ, यो लिँदा इन्टरनेट, टेलिफोन, टिभी र 1000 एमबीसम्म मोबाइल डेटा पनि पाइन्छ। अब एउटैमा 3+1 पाएपछि भएन त मजा?
हेर न त्यहाँ दङ्ग परे।
तपाईँ पनि एन्टी फाइबर आजै जडान गर्ने होइन त?
हेर,
जडान तथा मर्मतका लागि घरमै बसी बसी 198 मा फोन गर्नुहोस्।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै गलत सूचना, भ्रामक समाचार, घृणात्मक अभिव्यक्ति फैलाउनेलाई कानुन अनुसार कारबाही गर्ने स्पष्ट पार्दै कारबाहीको लागि टोली समेत खटाइसकेको छ। विचार गर है, विचार गर।
हामीलाई के मतलब, कारवाही गर्नलाई हाम्रो च्यानल सूचना विभागमा दर्ता भएको छैन क्यारे।
सामाजिक सञ्जाल, सञ्चार माध्यम अनि एआईको सहारामा निर्मित भ्रामक फोटो, भिडियोहरू तथा सार्वजनिक मञ्चबाट अभिव्यक्त हुने क्रियाकलापहरूलाई निर्वाचन आयोगले निगरानीमा राखेको छ।
हो, निर्वाचनको समयमा गलत खबर नफैलाउँ, भ्रामक सूचनाको पछाडि नलागी सत्य तथ्य बुझेर मात्रै आफ्ना सामाजिक सञ्जालहरूमा सेयर गर्ने गरौँ। स्वच्छ, निष्पक्ष र मर्यादित निर्वाचनको लागि हामी सबै जिम्मेवार बनौँ, सचेत बनौँ, लोकतन्त्रको रक्षा गरौँ। निर्वाचन आयोग नेपाल।